हुन त राप्रपासँगको नैतिकताको कुरा गर्ने हो भने यो प्रदेश सभामा गएर प्रमुख सचेतकका नाममा, संसदीय दलको नेताको नाममा गाडी चढ्नु नै नैतिकहीन कार्य त हो। पार्टीले प्रदेश खारेजीको मुद्दा उठाउँछ, प्रदेशकै खारेजीका निम्ति हामी त्यहाँ गएका हौँ भनेर तपाईँले लजिक दिनुहुन्छ, फाइन, ठिक छ, तर हामी सेवा सुविधा नलिएर देखाउँछौँ। मलाई चाहिँदैन तिमीहरूको गाडी, मलाई दिने गाडी एम्बुलेन्स बनाएर चलाऊ भन्न सक्नुपर्ने हो। त्यो भन्दैनन् नेता, आफ्नै निर्वाचन क्षेत्रमा त्यही गाडी लिएर जान्छन्। त्यो त नैतिकताको प्रश्न त राप्रपासँग गर्नु छैन, नैतिकता त छैन, कमसेकम शर्म चाहिँ हुनुपर्ने हो, लाज।
होइन, यो देशमा तपाईँको भनाइलाई म चाहिँ सहमत छैन। राप्रपामा जति नैतिकवान नेता यो देशमा कुनै पनि नेता छैनन् भन्ने कुरामा म वकालत गर्न सक्छु।
हो।
रह्यो गण्डकी प्रदेशका सांसद, संसदीय दलका नेता पञ्चराम गुरुङको विषय, उहाँले जुन प्रकारबाट पार्टीले राजीनामा दिएको अवस्थाबाट उहाँले गाडी माग्नुभयो अथवा चढ्नुभयो भन्ने विषय छ, त्यसो नगरेको भए हुन्थ्यो भन्ने कुरामा चाहिँ हामी पनि छौँ।
ओके।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।